रेडियो पावर घटना विषयको सशक्त संवाद।
आशिष गजरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
त्यस त अब जे होस् फ्लाइओभरमा पनि प्रवेश गरौँ, सुरुङ मार्गमा पनि प्रवेश गरेकै छ, यो त राम्रो कुरा आयो होइन?
एकदम एकदम यो पछिल्लो समय चाहिँ हामीले अब नयाँ नयाँ विकास क्रमहरूलाई चाहिँ पक्रेका छौँ। अब अहिले सुरुङ मार्ग पनि अब चाहिँ अब यही नागढुङ्गामा पनि अन्तिम चरणमै छ भने यता सिद्ध बाबा टनेल बुटोलमा पनि चाहिँ एकदम द्रुत गतिमा चलिरहेको छ। अब यहाँ यो चाहिँ ओभरपास ग्वार्कोमा अब आजबाट निर्माण सम्पन्न भएर सञ्चालनमा आउँदैछन्। अब यी चाहिँ नयाँ प्रयोगहरू भए र यसलाई चाहिँ हामीले एकदमै स्वागत गर्नुपर्छ।
हजुर,
योबाट हामीले धेरै सिक्न पनि सक्छौँ र यो चाहिँ एकदमै खुसीको कुरा हो।
सरकारी अधिकारीहरू हुन त तपाईँ पनि त्यसमा पर्नुहुन्छ, त्यसलाई आधार मान्ने हो भने चाहिँ अब यो निर्माणको हिसाबले पनि अति सस्तो जस्तो लाग्यो, अति नै त नभनौँ, अब यो समयमा सकिएको भए 17 करोडमा सकिन्थ्यो, म्याद थपेकाले लागत पनि बढ्यो अरू 14 करोडभन्दा बढी र यो 30 करोड 47 लाख पुग्यो। यस हिसाबले लागत पनि यो एउटा मझौला तहको लागतमा बन्ने खालको संरचना रहेछ। यस्ता ओभरपास चाहिँ तपाईँ कोटेश्वरमा बनाइदिनुहोस्, तपाईँ बानेश्वरमा बनाइदिनुहोस्, थापाथलतिर बनाइदिनुहोस्, चावल, गौशाला, महाराजगञ्ज, यी जो मुख्य ठाउँहरू छन् जाम हुने त्यहाँ बनाइदियो भने त जामरहित काठमाडौँ सरर यो हुने रहेछ नि त।
होइन, त्यसरी बुझ्नु भएन हामीले, होइन।
हजुर,
अब जता जता चाहिँ तपाईँको चाहिँ ट्राफिक जाम हुन्छ त्यहाँ सबैतिर फ्लाइओभर अथवा ओभरपास अथवा अन्डरपास बनाउने भन्ने त्यो सोच गर्नु हुँदैन। त्यो सोच गऱ्यो भने हामी गलत हुन्छौँ र त्यसले पछि चाहिँ विकराल
तर कसरी हेर्नुहोस् त, संसारमा गाडीको सङ्ख्या बढ्यो भने सडक साँघुरो भन्दा चौडा बढाएको बढाइ देखिन्छ हेर्नुहोस्।
छैन। त्यो ठ्याक्क होइन। तपाईँले चाहिँ कसरी बुझ्नु पर्यो अथवा कसरी म बुझाउँछु भन्दाखेरि अब हाम्रो जस्तै अब यो जति पनि देश विकास हुन्छ, जति पनि आर्थिक विकास हुन्छ अथवा समयक्रमले पनि अब मानिसहरू चाहिँ बढी सवारी साधन चढ्नको लागि चाहिँ ललायत भएको चाहिँ यो उदाहरणहरू संसारभरि नै छन्।
हजुर,
अब त्यही हिसाबले हेर्ने हो भने नेपालमा पनि दिन प्रतिदिन तपाईँको सवारी सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ। अब मानिसहरू चाहिँ निजी सवारी साधनमा आकर्षण भएको देखिन्छ, होइन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो सवारी सङ्ख्या चाहिँ एकदमै बढ्यो क्या। जस्तै अहिले पनि हाम्रो 65 लाखभन्दा बढी सवारी साधन चाहिँ नेपालमा
काठमाडौँमै मात्रै 12-15 लाख कुद्छन्।
चक्कु छ, 13 देखि 14 लाख कुद्ने अनुमान गरिएको छ, जबकि यहाँ 2500 किलोमिटर मात्र सडक सञ्जाल हो, होइन। त्यही भएर यस्तो तपाईँले चाहिँ अब पूर्वाधार मात्र विकास गर्छु भनेर सोच्नुभयो भनेदेखि यसले धेरै समय चाहिँ थाम्दैन क्या। जस्तो अब तपाईँले देख्नुभयो नि, हामीले हिजो चाहिँ तपाईँको त्यही चाइनिज रोड भन्थ्यो, जुन बानेश्वरको रोड एक लेनको थियो, होइन, 49-50 सालसम्म।
हो,
पछि चाहिँ त्यसलाई आज 8 लेन बनाइएको छ, त्यही पनि जाम हुन्छ। भक्तपुर जाने सडक 6 लेनको बनायो जापानी सहयोगले, त्यहाँ पनि जाम हुँदैन भनेको थियो, त्यहाँ पनि एक लेनको थियो नि भक्तपुर जाने कोटेश्वरबाट, त्यसलाई 6 लेन बनायो, जाम भइरहेछ।
होइन, जाम हुन नदिने त तपाईँ द्रुत मार्गको नाममा रातोसम्म पोतेको हो नि।
रातो हो भनेपछि के हो त भन्दा पूर्वाधारको क्षमता बढाउने एउटा पाटो भयो, तर त्यसले मात्र हाम्रो समस्याको समाधान हुँदैन। मैले के भन्न खोजेको छु भन्दाखेरि जस्तो ग्वार्कोको ओभरपास भन्यो, त्यसलाई हामी स्वागत गरौँ, त्यसको चाहिँ पूर्ण क्षमतामा चलाएर यातायात व्यवस्थापन गर्नतिर हाम्रो अब चाहिँ ऊर्जा लाग्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरि फेरि हामी खालि फ्लाइओभरै बनाउने, सुरुङै बनाउने भन्ने सोच्नु हुँदैन। हामीले यातायात व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। अनि यातायात व्यवस्थापन गर्न के के गर्नुपर्छ भन्दा पूर्वाधारको विकास चाहिँ अन्तिम रूपमा चाहिँ हेर्नुपर्छ, होइन।
हजुर,
पहिला के गर्नुपर्छ भन्दाखेरि मान्छेले कसरी चाहिँ कमभन्दा कम सवारी साधन प्रयोग गर्छन् त्यो हामीले सोच्नु पर्यो। त्यो विकल्पमा पहिलो जानु पर्यो। त्यो नै
भनेको के त अब निजी सवारी साधनलाई बन्देज गराउने, यो त फेरि यो पनि नमिल्ला।
बन्देज गराउने होइन। अब हाम्रो जस्तो प्रजातान्त्रिक देशमा बन्देज गराउने पनि हुँदैन, गर्नु पनि हुँदैन। के गर्नुपर्छ भन्दा एउटा हिँड्नलाई पैदल मार्ग राम्रो बनाइदियो, मान्छे हिँड्न थाल्छन्।
हजुर,
साइकल लेन बनाइदिउँ, साइकल चढ्न थाल्छन्। त्यसपछि व्यवस्थित सार्वजनिक यातायात सञ्चालन गरौँ, त्यसपछि मान्छे सार्वजनिक यातायातमा सिफ्ट हुन्छन्। अनि के हो त भन्दा निजी सवारी साधन किन्न नपर्ने चाहिँ बिन्दुमा हामीले चाहिँ मानिसलाई पुर्याउनु पर्यो। सहर त्यस्तो बनाइदिनु पर्यो कि मानिसहरू हिँडेर, साइकल चढेर र सार्वजनिक यातायातमा आत्मनिर्भर होस्। उहाँहरूको चाहिँ यातायात गर्नुपर्ने चाहना, निड चाहिँ सार्वजनिक यातायात, साइकल र हिँड्नेले परिपूर्ति होस् भन्ने सोच गरेर हामीले त्यो अनुसारले योजनाबद्ध रूपमा विकास गऱ्यौँ भने हाम्रो चाहिँ दीर्घकालीन ट्राफिक समस्याको समाधान हुन्छ। होइन भने तपाईँले भने जस्तै आज ग्वार्कोमा बनाऊ, अब के हुन्छ तपाईँको आज त अब ग्वारको त यो 4 लेनको त हामीले ओभरपास त अब यो जुन चक्रपथको 8 लेन मध्ये 4 लेनको त अहिले ओभरपासमा प्रयोग हुन्छ
अब 4 लेनको त आयो, बाँकी 4 लेनका यात्रुहरूको हकमा चाहिँ के हुन्छ त्यहाँ झाँजी?
हो। म त्यही भन्नु, अब यो चक्रपथ त अनवरत रूपमा चाहिँ हिँड्न पाउने भयो।
हो।
अब भोलि जाम चाहिँ फेरि साटो बाटो र बालकुमारीमा सिफ्ट हुँदाखेरि त्यही जाम फेरि ग्वारकोसम्म आयो भने पनि रिङ रोडमा नि अनवरत रूपमा हिँड्न पाइएन।
हजुर।
र त्यो साथसाथै अर्को हामीले हेर्नुपर्ने भनेको जस्तो सर्भिस लेन पनि बाँकी छ नि, यो त 8 लेनको मात्र, 8 लेनको चक्रपथ हो, 4 लेन ओभरपास भन्यो, 4 लेन त तपाईँको सर्भिस लेन छ दायाँ बायाँ होइन।
हजुर।
अब के हो त भन्दा तपाईँ यता मङ्गल बजारबाट ग्वारको हुँदै तपाईँ लुबुतिर पनि जानु पर्यो, लुबुबाट ग्वारको हुँदै मङ्गल बजारतिर पनि जानु पर्यो त्यहाँ।
हजुर।
तर के हो त भन्दा त्यहाँ त फेरि सर्भिस लेन चारवटा लेनमा त सवारी साधन चलिरहेछन्, सार्वजनिक यातायात चलिरहेछन् भनेपछि त्यहाँ त केही समय पालो कुर्न पर्यो। पालो कुर्नु भनेकै हामी ट्राफिक जाम पनि हो एउटा त होइन, पालो कुर्न पर्यो।
हजुर। भनेको पुलमुनिबाट वारपार हुने अवस्था त्यहाँ नरोकिकन सम्भावना छैन यसको अर्थ, किनकि त्यो सर्भिस लेनबाट कुदेको गाडी त लुबु र यता मङ्गल बजारकै बाटो काटेर त तलैबाट जानु पर्यो, त्यसले अवरोध गर्छ।
अनि फेरि तपाईँ सम्भावना छैन। अनि फेरि त्यहाँ त तलैबाट जानु पर्यो। अनि अर्को पनि तपाईँ हेर्नु न, जस्तो साटो बाटोबाट तपाईँलाई लुबुतिर जानु छ भने त साटो बाटोको देब्रे लेनमा, देब्रे सर्भिस लेनमा बस्नुहुन्छ।
हजुर।
अनि ओभरपासमा आएपछि तपाईँ राइट टर्न गरेर चाहिँ तपाईँ ग्वारको त्यो पुलमुनिबाट लुबुतिर जानु पर्यो।
हजुर।
भनेपछि यो राइट टर्न गर्दाखेरि त फेरि तपाईँको चाहिँ यो जुन चक्रपथको सर्भिस लेनमा भएको सवारी साधन त रोकिनु पर्यो होइन।
हजुर। अथवा विगतमा 20 मिनट रोकिनु पर्थ्यो भने अब 10 मिनट रोकिँदा पुग्छ, त्यो चाहिँ हो।
हो आजको दिनमा।
हजुर।
फेरि भोलिको दिनमा तपाईँको फेरि हाम्रो सवारी सङ्ख्या चाहिँ फेरि वृद्धि भएपछि के हो त भन्दा फेरि त्यो वेटिङ टाइम पनि बढ्छ क्या।
अब तपाईँले भन्नुभयो नि हाम्रो जस्तो प्रजातान्त्रिक देशले अब निजी सवारी साधन किन्ने बन्देज अथवा आयातै बन्देज लगाउन त सक्दैन, तर पनि सडकको क्षमता, पूर्वाधारको अवस्था र यहाँको तपाईँको थेग्ने अवस्थालाई ध्यान दिने हो भने त काठमाडौँमा घरको सङ्ख्याभन्दा गाडीको सङ्ख्या धेर, मानिसको सङ्ख्या हाराहारी गाडीको सङ्ख्याको अवस्था, यो 2 पाङ्ग्रे र 4 पाङ्ग्रे जोड्नु भने त त्यो पुगिहाल्छ नि। यसलाई जोड्ने हो भने अब एउटा त्यस्तो कुनै नियम लगाउने ताकि सार्वजनिक यातायातमा हिँड्नका लागि प्रोत्साहन गर्ने नीतिहरू र सार्वजनिक यातायातले एकुरेट सर्भिस दिन्छ भन्ने प्लेनको जस्तो उडेपछि ठ्याक्क टाइममा पुग्ने, त्यो किसिमको ग्यारेन्टी गर्नेतर्फ कुनै योजनाहरू ल्याउन सकिन्छ अथवा त्यसको केही आइडिया छ?
हो ल्याउनु नै त्यही हो त। म त मेरो त लाइफ, म नेपाल किन आएको भन्दा नेपालको सार्वजनिक यातायात विकास हुनुपर्छ भनेर मेरो त लागेको छु। मेरो त एक छत्र चाहिँ मेरो चाहिँ त्यो
नेदरल्यान्डमा अहिले भर्खरै भ्रमणरत एकजना मेरो साथीले निजी सवारी साधन मगाउँ भनेको बिदाको दिन त त्यो पनि बिदा हुँदो रहेछ, हिँड्नुको विकल्प रहन्छ, यहाँ त हिँड्नलाई प्रोत्साहित रहेछ, अर्ग्यानिक खानेकुराको प्रोत्साहन रहेछ भनेर नेदरल्यान्ड्सको त्यो उदाहरण दिँदै हुन्थ्यो।
हो त एकदम। त्यही भएर मैले के भन्ने गरेको छु भने जस्तो काठमाडौँमा आज किन यत्रो सवारी साधन भयो अथवा नेपालमा किन यति धेरै सवारी साधन भयो भन्दा सार्वजनिक यातायात व्यवस्थित, भरपर्दो, सुरक्षित र त्यसमा आत्मनिर्भर हुन नसकेर नै यत्रो बढेको हो। त्यही भएर मैले के भन्ने गरेको छु भन्दा सार्वजनिक यातायातको विकास गरौँ। आज सार्वजनिक यातायातलाई हामीले के गरेको छौँ भन्दा निजी क्षेत्र यो चाहिँ सेवा होइन, यो व्यवसाय हो। तिमीहरू यो गाडी किन, तिमीहरूको हिसाबले चलाओ, तिमीहरू यसमा नाफा कमाऊ, हाम्रो काम भनेको दर्ता गरिदिने, नवीकरण गरिदिने, पोल्युसन चेक गर्ने र तपाईँको चाहिँ दर रेट यो शुल्क चाहिँ निर्धारण गरिदिने, भाडा सिलसिला गर्ने, अरू तिमीहरूको हिसाबले चलाओ भनेर छोडिदिएको छ होइन।
हजुर।
त्यो किन भन्दा राज्यको न्यून छ लगानी। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि राज्यको लगानी सहित सार्वजनिक यातायात चाहिँ पूर्ण राज्यको नियन्त्रणमा हुनु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि जस्तो सार्वजनिक यातायातमा अहिले जस्तै अब 753वटा पालिकाहरू छन्, यी पालिकाहरूको ग्रुप गर्ने, जस्तो काठमाडौँको हकमा मैले देखेको के हो त भन्दा काठमाडौँको लागि एउटा सार्वजनिक यातायात प्राधिकरण गठन गर्ने, यहाँ भएको 16वटा पालिकाहरूले त्यसको चाहिँ 51% सेयर लिने र बाँकी भएको 49% सेयर चाहिँ अहिले भइरहेको सञ्चालकको मूल्याङ्कन गरेर मूल्याङ्कनको आधारमा त्यो सेयर दिने र नयाँ निजी क्षेत्र पनि लगानी गर्छ भने उसलाई पनि त्यो 49% सेयरबाट चाहिँ उनीहरूलाई दिने र त्यो कम्पनीको चाहिँ बोर्ड एउटा हुन्छ, त्यसको सिइओ नै हुन्छ त्यसको कार्यकारी, र त्यो प्राधिकरण मार्फत चाहिँ एकीकृत योजना, एकीकृत रुट सिस्टम, एकीकृत समय तालिका, एकीकृत टिकेटिङ सिस्टम गरेर चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायातलाई माग अनुसारले आपूर्ति गर्ने हो र राज्यले चाहेको खण्डमा चाहिँ अनुदान पनि दिन तत्पर हो भन्ने चाहिँ सोच परिवर्तन गरेर हामीले सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने हो भनेदेखि मानिसहरू यस्ता निजी सवारी साधन किन्दैनन्।
हजुर। हजुर। हजुर।
तपाईँ आफै भन्नु, निजी सवारी साधन किन्न पनि महँगो छ, त्यसलाई त पाल्न पनि महँगो छ। अहिले हेर्नुहोस्, एक दिन पार्किङ गर्न गयो भनेदेखि एकछिनमा 100 रुपियाँ 200 रुपियाँ तिर्नुपर्छ।
त्यसको इन्धन त्यतिकै महँगो छ होइन, पार्किङ गर्ने ठाउँ हुँदैन, भोलि चाहिँ चालक राख्नु पऱ्यो भने त्यसको अर्को महँगो छ होइन।
हजुर।
भनेपछि के हो त भन्दा मान्छेले चाहिँ यो चाहेर अथवा एकदमै खुसी भएर चाहिँ निजी सवारी साधन राखेका होइनन्, यो त बाध्यता भएको छ क्या।
हजुर।
किनभने राज्यले के नीति ल्यायो भन्दा सार्वजनिक यातायात भने सेवा होइन व्यवसाय हो भन्यो। जस्तो तपाईँले नेदरल्यान्डको उदाहरण दिनुभयो, त्यहाँ के छ त भन्दा राज्यले लगानी गरेको छ, राज्यले चाहिँ बनाइदिन्छ, राज्यले अझ त्यसमा अनुदान दिन्छ, तपाईँलाई 24 घन्टा सार्वजनिक यातायात उपलब्ध हुन्छ, राम्रो साइकल लेन छ, हिँड्न फुटपाथ छ, अनि मान्छेले निजी सवारी साधन किन चढ्न पर्यो? हो, त्यो प्रिन्सिपल सिक्ने हो क्या।
भने तर अब तपाईँले भनेको सार्वजनिक यातायात नै ल सही, त्यसलाई प्रोत्साहन गर्ने नीति नै ल्याइयो भने पनि सार्वजनिक यातायातको उपलब्धता बढी गर्ने बित्तिकै त्यसले पनि त जाम हट्छ भन्ने कुरा ग्यारेन्टी त नहोला नि।
होइन, सार्वजनिक यातायात एउटा बसले ल भन्नु न, एउटा 50 सिटर बसले कतिवटा चाहिँ तपाईँको चार पाङ्ग्रे कारलाई विस्थापित गर्छ त? ल 50 सिटर बसमा 50जना बस्छन् र अर्को चाहिँ ल 15जना चाहिँ तपाईँको उभिन्छन् भने 65जना भयो नि त, 65जना। अब यहाँ त गाडी चढ्छन् एकजना दुईजना, दुईजना चढ्यो भने 32वटा चाहिँ गाडी युज भइराखेको छ, अनि एकजना मात्र चढ्यो भने त 65वटा चाहिँ तपाईँको चाहिँ सानो गाडी प्रयोग भइराखेको छ। भनेपछि एउटा बसले 65वटा साना निजी गाडी विस्थापित गर्ने त्यो क्षमता राख्छ नि त। भनेपछि त्यो हिसाबको कम्फर्टेबल, त्यो अनुसारले अट्र्याक्टिभ, त्यो अनुसारले सुगम, त्यो अनुसारले भरपर्दो, त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ सुरक्षित सार्वजनिक यातायात बनायो भने त मान्छेले त सहरमा सार्वजनिक यातायातै चढ्ने हो क्या। आज तपाईँ
त्यसो भए अब के त तपाईँले भनेको चाहिँ यो अहिले चलिराखेकाहरूलाई पनि त्यो प्राधिकरण गठन गरेर त्यसको ओनरसिप 51% चाहिँ लोकल गभर्मेन्टले लिनु पर्यो। अहिले चलिराखेको पनि त्यसको तपाईँ डिडिए गरेर लिने भन्ने कुरा हो कि लोकल गभर्मेन्टले नै किन्ने?
हो लोकल हो एकदम। अब अहिले भइरहेको
जस्तो साझाहरू त अहिले पनि छ हेर्नुहोस्, त्यो पनि एउटा मोडलमा त चलेकै छ नि।
लोकल गभर्मेन्टले किन्ने होइन, बुझाइ यहीँ छ। जस्तो हाम्रो इटहरी, अस्ति मैले भिडियो एउटा पोस्ट गरेको थिएँ, इटहरीले चाहिँ चारवटा विद्युतीय सवारी साधन किनेर आफै चलाइरहेको छ।
जस्तो इटहरीमा लोकल गभर्मेन्टले बसहरू किनेछ हेर्नुहोस्,
त्यस्तो पनि हुन्छ।
अनि जनकपुरको तपाईँले जनकपुरको पनि थाहा पाउनु भएको छ क्यार होइन?
नगरपालिकाको जनकपुरमा त थाहा छैन, जनकपुरमा त्यस्तै छ,
जनकपुरमा त किनेर ठुल्ठुला गाडी किनेर त्यो घाँस उम्रिसक्यो, नयाँ गाडी चलाउने कार्यविधि बनाउनलाई अख्तियारले समायो के भनेर त्यो विषय आइरहेछ हेर्नुहोस्।
त्यो गर्नै हुँदैन। नगरपालिकाले बस चलेर बस किनेर चलाउने भने आफ्नो स्टाफ ओसार पसार गर्न केही इमर्जेन्सीलाई भन्ने बेग्लै कुरा हो, नत्र यो स्थानीय सरकारले त्यस्तो सार्वजनिक बस किनेर चलाएर त्यो कुनै त्यो मोडल संसारभरि सफल भएको छैन। यसको लागि अहिले पनि मैले भने नगरपालिकाहरूले एउटा क्लस्टर बनाउने, ग्रुप बनाउने, त्यो ग्रुप मार्फत एउटा प्राधिकरण अथवा एउटा संस्थान अथवा एउटा कम्पनी बनाउने, त्यसको स्थानीय सरकारले 51% सेयर लिने र बाँकी 49% चाहिँ भएका सञ्चालक र नयाँ जो चाहिँ लगानी गर्न चाहन्छ उहाँहरूलाई बेचेर चाहिँ एकीकृत रूपमा सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने बाहेक अरू मोडल मैले कुनै पनि देखेको छैन।
हजुर। तर यो अहिलेको कमाइ धन्दा छोडेर यातायात व्यवसायीहरू त्यो गर्न तयार होला नि, जो तपाईँ जोइन्ट भेन्चरमा चलाउने कुरा गर्दै हुन्छ नि यो।
किन नचलाउनु? मैले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँलाई पनि त गाह्रो छ नि, हेर्नु न यो बनाउनु पर्यो, चालक पाइँदैन होइन, यो उहाँहरूलाई पनि समस्या छ। त्यसमा आएपछि कमसेकम निजी क्षेत्रको लगानीको लागि त 10 देखि 12% उहाँहरूलाई रिटर्न दिनुपर्छ। त्यो रिटर्न दिने ग्यारेन्टी चाहिँ त्यो प्राधिकरण अथवा त्यो संस्थानले गर्छ र त्यो रिटर्न दिन जति पैसा पुग्दैन त्यो अनुदान फेरि सरकारले दिनलाई सरकार चाहिँ रेडी हुनु पर्यो क्या।
तर यो तपाईँले एकदम गजबको आइडिया बताउनु भयो होइन।
संसारभरि
यो छलफलको तहमा त होला, तर कार्यान्वयनको तहमा जाने विषय र जसलाई सुनाउनु पर्ने अधिकारीहरू हुन् तिनको कानमा पुगेको छ कि छैन यो?
छ धेरैपल्ट, जस्तै द्रुत बस सञ्चालन हुँदाखेरि पनि त्यो विषयमा नि कुरा गरेको।
के छ त उहाँहरूको तर्क के छ त?
अब उहाँहरू हो ठिक हो तपाईँले भनेको, अब जर्मनीमा छ, नेदरल्यान्डमा छ, इन्डियामै पनि त्यो चाहिँ यही मोडल छ, यो ठिक हो मोडल भन्नुहुन्छ। अब यहाँ त अब लागू गर्ने कसले, त्यही समस्या छ क्या प्राथमिक।
प्राथमिकतामा छैन त्यसो भए।
जस्तै अब सार्वजनिक यातायात
यो चाहिँ काठमाडौँ उपत्यकाको हकमा यो हुन सक्छ, जाम हुने धेरै ठाउँमा भन्ने तपाईँको तर्क आयो कि देशव्यापी?
होइन, यो त जस्तो काठमाडौँबाट सुरु गर्यो भने यो चाहिँ अरू ठाउँ बुझाउन लागू गर्न सजिलो हुन्छ र अहिले प्रमुख समस्या भनेको काठमाडौँमा हो, त्यही भएर काठमाडौँको समस्या समाधान गरेर अन्ततिर गर्ने हो क्या।
हजुर।
जस्तो मैले भने नि स्थानीय निकायहरू क्लस्टर बन्दै गर्ने हो क्या, क्लस्टर बन्दै प्राधिकरण बनाउने, क्लस्टर बन्दै प्राधिकरण बनाउने र त्यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सोल्युसन दिन्छ। योभन्दा दोस्रो तेस्रो विकल्प कुनै पनि छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब तपाईँले ल यो चाहिँ थायी किसिमको तपाईँले एउटा लङ टर्मको समाधानको पाटो बताउनु भयो होइन।
म चाहिँ पूर्ण कन्भिन्स।
अब अहिलेको मौजुदा अवस्थामा चाहिँ जस्तो फ्लाइओभर बनाए पनि, सुरुङ मार्ग बनाए पनि, अन्डरपास बनाए पनि, अथवा त्यो रातो द्रुत मार्ग सेवाको लागि रातै पोते पनि हुनेवाला, अथवा सडक चौडै बनाए पनि, लेन त तपाईँको भक्तपुरबाट आउने उता जडीबुटीबाट कोटेश्वरसम्म लेन थपेको, त्यहाँ पनि अहिले झन् बिगराल जस्तो लाग्छ मलाई। योबाट यो मौजुदा अवस्था अनि फेरि ट्राफिक हात लाउँदा र सिटी फुक्दा फुक्दा गलेको अवस्था देख्छु होइन। यो मौजुदा अवस्थाबाट पार पाउन चाहिँ, भएकै अवस्थाबाट पार पाउन चाहिँ के जरुरी देख्नुहुन्छ?
अब यसको लागि पनि अब अहिले केही सुधारहरू देखिएका छन्। जस्तै अब तपाईँको भनौँ त्यही कलङ्कीको अन्डरपास बनेपछि केही सहजीकरण भएको छ, अब ग्वारकोले केही सहजीकरण गर्छ होइन। अब फुटपाथहरू चाहिँ बनेका छन्, त्यसले पनि मान्छेलाई हिँड्न प्रोत्साहित गरेको छ। पहिला त अब हिँड्नै जोखिम थियो भने अब अहिले हिँड्नलाई त सहज छ, जोखिम कम छ भनेर बढी हिँड्न थालेका छन्। अब साइकल लेनहरू पनि बनाउन सक्यो भने अझ कति साइकलमा पनि हिँड्नुहुन्छ। र भइराखेको चाहिँ तपाईँको अहिले भइरहेका सार्वजनिक यातायातलाई पनि बिहान सबेरै र रातको समयमा पनि सेवा दिनुपर्छ भन्ने कुरा त राज्यले लागू गराउन सक्छ नि, होइन? र अहिले त कति ठाउँमा भनौँ न, काठमाडौँमै भनौँ, ललितपुरमै भनौँ, भक्तपुरमै भनौँ, फल्चा बस स्टप भनेर बस स्टपको सुधार गरिएको छ। अब त्यहाँ त यातायात व्यवस्था विभागले हरेक सवारी चल्नको लागि त समय तालिका त लागू गराउन सक्छ नि।
एउटा फिक्स समय तालिका फिक्स्ड हो
अहिले त तपाईँको एप होइन, फिक्स नभए नि ल 5 मिनट 6 मिनट 10 मिनट ढिलो होला, तर त्यसले त एउटा त बानी लाउँछ, एउटा सुधारको प्रयास गर्छ। अनि मानिसलाई नि ए सार्वजनिक यातायात सुधार हुँदैछ भनेपछि ए म अब मोटरसाइकल अथवा गाडी किन्दिनँ, म यसैमा हिँड्छु भन्ने एउटा बानी, त्यो हेबिट पनि लगाउनु पर्छ क्या।
होइन।
र अर्को कुरा
प्रविधि मैत्री अवस्था छ, यसलाई एपको विकास गरेर कुन गाडी कति बेला आउँदैछ त्यसको टिकटिङ गर्ने, त्यो टाइममा ट्याक्क पुग्ने, चढ्ने, यो सिस्टम गर्न सकिन्न? यसलाई हामीले टेक्निकली यसरी ढाल्न सकिन्न यो चिजहरूलाई?
सकिन्छ। अब अर्को कुरा चाहिँ अहिले हामी धेरै चोकमा ट्राफिक लाइट जडान पनि गरेका छौँ होइन। तर अब हामी चाहिँ ट्राफिक लाइट भन्दा एकदमै बुद्धिमान हुन्छौँ, हाम्रो ट्राफिक प्रहरीहरू पनि, हामी सबैजना जो जो त्यसको चाहिँ सम्बन्धित हुनुहुन्छ, ट्राफिक लाइट बन्द गरेर उही तपाईँले भने त हात र सिटी नै बजाउने हो, त्यही ठिक रहेछ भन्ने नै देखिरहेको हुन्छ सडकमा होइन।
हजुर
त्यो चाहिँ सुधार गर्नु पर्यो। अर्को अब यो अब हेर्नु न, अब क्युआर कोड यति धेरै हामीले प्रयोग गरिराखेको छौँ, यस्तो डिजिटल चाहिँ कुराहरू किन हामी लागू गरिराखेको छैनौँ? जस्तै अब मैले कतिपल्ट भने अब साझा यातायात जो राज्यकै लगानी छ, कमसेकम उसले त एउटा डिजिटल टिकट त सुरुवात गर्नु पर्यो नि त, अनि अरूले पनि सुधार गर्दै जान्छन् होइन। किनभने निजी क्षेत्र त किन खर्च गर्न चाहन्छ र, ऊ त जति सक्दो कमाउने हो। भनेपछि यो यस्तो कुराहरू चाहिँ अब साझा यातायातले सुरु गर्न पर्छ होइन, सुरु गर्दा राम्रो हुन्छ। यो डिजिटलाइजेसनमा गयो भने सजिलो हुन्छ। नभए भन्नु न 7 रुपियाँ भाडा हुन्छ, 7 रुपियाँ न तपाईँले दिएर 3 रुपियाँ 20 रुपियाँ दिनुभयो भने न 3 रुपियाँ फिर्ता आउँछ, न 15 रुपियाँ दिएर ऊ मान्छ। भनेपछि उसले त 2 रुपियाँ 3 रुपियाँले त धेरै फाइदाहरू चाहिँ यसरी लिइराखेको छ होइन। भनेपछि हामी डिजिटलाइज पेमेन्ट सिस्टममा त जानै पर्छ।
हजुर, एउटा त्यो पनि जरुरी छ। अर्को टेक्निकली चिजलाई अपडेट गरेर ट्राफिक लाइटहरूलाई भन्ने कुरा आयो। सडक चौडा र यो अन्डरपास या ओभरपासको विषयमा चाहिँ तपाईँ त्यति धेरै प्रोत्साहित गर्न चाहनुहुन्न त्यसो भए?
होइन, अन्डरपास र ओभरपास जति बनेको हो यो चाहिँ एकदमै राम्रो हो। यो जसले इनिसिएट गर्यो, जसले बनायो त्यसलाई धेरै धन्यवाद दिन्छु होइन। किनभने यातायात व्यवस्थापन गर्नको लागि चाहिँ दुईटा चाहिँ मुख्य आधारहरू हुन्छन्। एउटा पूर्वाधारमा विकास गर्ने, पूर्वाधारको क्षमता बढाउने, अर्को चाहिँ सार्वजनिक यातायात, साइक्लिङ र हिँड्ने कुरालाई चाहिँ त्यो पूर्वाधारहरू त्योलाई चाहिँ सुधार गरेर चाहिँ जति सक्दो सवारीको सङ्ख्या कम गर्ने होइन। यो दुईटा विकल्प छन्। अब हामीले चाहिँ बढी फोकस चाहिँ सडक चौडा गर्ने, फ्लाइओभर बनाउने गरिराखेको छौँ।
तर हाम्रो मौजुदा विगतको अवस्था हेर्नुहोस् न, डाक्टर बाबुराम भट्टराईले जो एउटा आँटका साथ जसरी सडक विस्तारको प्रक्रिया अगाडि बढाएका थिए, त्यसले त आजको दिनमा त यो एउटा बेसिक मापदण्ड र पूर्वाधारमा त पुर्यायो नि, यो त मान्नुपर्छ नि।
एकदम होइन, सडक चौडा हुनुपर्छ। अब तर सडक चौडा भनेको शताब्दीमा एकपल्ट गर्ने होला, घरिघरि त हामीले सडक चौडा गर्न सक्दैनौँ होइन। अब फेरि चाहेर पनि हामी त अब तुरुन्त सडक चौडा गरेर 8 लेनलाई 12 लेन त बनाउन सक्दैनौँ होइन। त्यही भएर चाहिँ हाम्रो जोड चाहिँ के हो त भन्दा अब जहाँ सक्छौँ जति सक्छौँ चौडा गरौँ, जहाँ सक्छौँ जति सक्छ फ्लाइओभर बनाऊ, टनेल बनाऊ, तर साथसाथै सार्वजनिक यातायातलाई विकास गरौँ, साइकल लेनलाई विकास गरौँ, फुटपाथलाई विकास गरौँ। यो नै चाहिँ तपाईँको चाहिँ सस्टेनेबल सोल्युसन हुन्छ क्या। दिगो विकास भन्छ नि, त्यो चाहिँ यताबाट मात्र हुन्छ क्या। खालि तपाईँ पूर्वाधारमा मात्र जोड दिनु भने कति पूर्वाधार बनाउने क्या।
हजुर।
अब तपाईँ के चाहिन जस्तो हुनु पर्यो, मतलब छैन, जति चाहियो भने फ्लाइओभर बनाउँछ, हामीसँग पैसा जति पनि छ भन्ने हुनु पर्यो होइन भने त हामीले त सवारीको सङ्ख्यामै कन्ट्रोल गर्नु पर्यो क्या। सवारीको सङ्ख्या कन्ट्रोल गर्नको लागि व्यवस्थित सार्वजनिक यातायात, व्यवस्थित साइक्लिङ र व्यवस्थित हिँड्नको लागि पूर्वाधार चाहिँ हुनैपर्छ क्या।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। अब मान्छेले सिधा रूपमा सोच्दाखेरि चाहिँ राज्यले किन सार्वजनिक बसमा लगानी गर्ने, राज्यले बस किन्ने हो भन्नुहुन्छ, उहाँहरू बुझेर पनि बुझ पचाउनुहुन्छ। अब अस्ति यातायात व्यवसायको हडतालमा देखियो नि, राज्यले चाहिँ इन्भेस्ट गरेको साझा यातायातले त सेवा दियो नि, भनेपछि यस्तो चाहिँ संवेदनशील सेवामा चाहिँ राज्यले लगानी गर्नै पर्छ। फ्लाइओभर पनि बनाऊ, अन्डरपास पनि बनाऊ, सार्वजनिक यातायातमा पनि लगानी गरौँ, यसले नै हाम्रो सोल्युसन दिन्छ। धन्यवाद।
हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।